पुनः दाङको टिमले अर्को एक नम्बर हात पारेको छ, नम्बर 2 रहेको छ भने रुकुमको टिमलाई पनि नम्बर 2 बराबरीमा खेल सञ्चालन भइरहेको छ। पुनः रुकुमलाई अर्को एक नम्बर प्राप्त भएको छ, नम्बर 3 रहेको छ भने दाङको टिमलाई नम्बर 2 रहेको छ, 3-2। अलिकति असफल प्रयासपछि दाङले अर्को एक नम्बर थप भएर नम्बर 3 बनाएको छ भने रुकुमलाई पनि नम्बर 3 रहेको छ। पुनः रुकुमको असफल प्रयासपछि दाङलाई अर्को एक नम्बर, नम्बर दाङको 4 रहेको छ भने रुकुमको नम्बर 3 रहेको छ। निकै राम्रो प्रयास पछि रुकुमले आफ्नो खातामा एक नम्बर बढाउन सफल भएको छ, नम्बर 4 रहेको छ भने सफल प्रयासपछि रुकुमको दाङलाई नम्बर 5 भएको छ भने रुकुमको नम्बर 4 रहेको छ। कक आउट हुन पुगेको छ। दाङलाई नम्बर 6 रहेको छ भने रुकुमलाई नम्बर 4 रहेको छ। यसै गरी पुनः अर्को एक नम्बर थप्न सफल दाङको टिम नम्बर 7 रहेको छ भने रुकुमको नम्बर 4 पुनः कक आउट हुन पुगेको छ। दाङलाई अर्को नम्बर 8 रहेको छ भने रुकुमलाई नम्बर 4। नम्बर पुनः रुकुमलाई नम्बर 5 रहेको छ भने दाङलाई नम्बर 8 रहेको छ। 5-8। रुकुमलाई पुनः अर्को एक नम्बर, नम्बर 6 रहेको छ भने दाङलाई नम्बर 8 रहेको छ। नम्बर दाङको नम्बर 9 भएको छ भने रुकुमको नम्बर 6 रहेको छ। भाइको राम्रो प्रयास थियो। रुकुमलाई अर्को एक नम्बर प्राप्त भएको छ। रुकुमको नम्बर रहेको छ 7 भने दाङको नम्बर 9, 7-9। कक बाहिर पुगेको छ। दाङको टिमलाई नम्बर 10 रहेको छ भने रुकुमको टिमलाई नम्बर 7 रहेको छ। यसै बिचमा पुनः दाङको टिमलाई अर्को एक नम्बर प्राप्त भएको छ, नम्बर 11 रहेको छ भने रुकुमको टिमलाई नम्बर 7। खेलाडी मित्रहरू मेन इम्पायरको भूमिकालाई हेरिदिनु होला। तपाईँहरूलाई 2 मिनटको समय दिइएको छ। 2 मिनट तपाईँहरू रेस्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरूलाई घोषणा गरेको अफर हामीसँग बाँकी नै छ। खेल समापनपछि हामी तपाईँहरूलाई दिनेछौँ, अर्थात् कार्यक्रमको अन्तिमसम्म तपाईँहरू बस्नुपर्नेछ। तर एनटिसी सिमको प्रयोगकर्ता हुनुहुन्छ भने सिँगै रु 500को रिचार्ज तपाईँहरूलाई बम्पर अफरको रूपमा प्रदान गरिनेछ। खेलको अन्तिम समयसम्म बस्नुपर्नेछ। प्राविधिक मिस्टेक अर्थात् कुनै कारणवश हामी तपाईँलाई बम्पर अफर दिन सकेनौँ भने भोलि बिहान अनिवार्य रूपमा उपस्थित भइदिनु पर्नेछ तपाईँहरू।
खुल्ला पुरुष डबल ब्याडमिन्टन प्रतियोगिता 2075 माघ 20 देखि 26 गतेसम्म सञ्चालन भइरहेको छ।
यति बेला दाङको टिमको खातामा नम्बर रहेको छ 12 भने अर्कोतर्फको टिम रुकुमको टिमलाई नम्बर 7 रहेको छ।
कर्णाली प्रदेशमै पहिलोपटक सबैभन्दा ठुलो धनराशिको प्रतियोगिता हो यो। यति बेला रुकुम भर्सेस दाङ बिच
12-7 को नम्बरको बिचमा खेल घम्साघम्सी भइरहेको छ।
प्रतियोगिता भइराखेको छ। खेल अत्यन्तै रोचक बनिराखेको छ।
निकै सफल रूपमा खेल प्रस्तुत गरिराख्नु भएको दाङको टिम र रुकुमको टिम सुनिल शाहजीको उत्कृष्ट सर्ट प्रदर्शनपछि खातामा एक नम्बर जोड्न सफल हुनुभएको छ।
यति बेला रुकुमको टिमले एक स्कोर थपेको छ। यति बेला दाङको स्कोर 12 र रुकुमको 8 रहेको छ।
नम्बर 8 रहेको छ भने दाङको टिमलाई नम्बर 12 रहेको छ। दर्शक महानुभावहरू, निकै प्रतिस्पर्धात्मक रूपमा खेल अगाडि बढिरहेको छ। निकै जोसिलो र होसिलो रूपमा खेल सञ्चालन भइरहेको छ। खेल सुरु भएको छ। यति बेला रुकुमको खातामा अर्को एक नम्बर जोडिन सफल भएको छ।
यति बेला
रुकुमको टिमको खातामा अर्को एक नम्बर जोडेर 9 पुगेको छ भने दाङको टिमलाई नम्बर 12 रहेको छ।
हजारौँ दर्शकहरूले पनि रुकुमलाई सपोर्ट गरिराखेका छन्। त्यो बेला रुकुमको टिम निकै चम्किराखेको छ।
दर्शक महानुभावहरू, तपाईँहरू खेलाडीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ ताली र हुटिङबाट।
खेल अत्यन्तै रोचक छ।
यति बेला रुकुमको स्कोर 10 रहेको छ भने दाङको स्कोर 12 रहेको छ।
खेल मैदानको अलिकति बाहिर बसिदिनु होला। रुकुमको टिमलाई नम्बर 10 रहेको छ भने दाङको टिमलाई नम्बर 12 रहेको थियो।
खुल्ला पुरुष डबल ब्याडमिन्टन प्रतियोगिता
यसै बिचमा सुनिल शाहजीको राम्रो खेलपछि नम्बर 11 हुन पुगेको छ भने दाङको टिमलाई नम्बर 12 रहेको छ।
एकदम भव्य रूपमा रुकुममा चलिराखेको छ र विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूले यो खेललाई चाहिँ प्रायोजन गरेका छन्। यति बेला रुकुमको टिमले आफ्नो खातामा 11 नम्बर लिएको छ।
11-12। पुनः सुनिल शाहजीको राम्रो फिनिसिङपछि बराबरीको अङ्कमा खेल चलाइरहेका छौँ हामीले।
दाङ भर्सेस रुकुम बराबर भएको छ, 12-12 स्कोर भएको छ। यति
रुकुमको पनि 12 रहेको छ भने दाङको पनि 12 नम्बर रहेको छ। सुमन मल्ल दाईको निकै राम्रो सर्ट प्रदर्शन।
बेला रुकुमले 13 स्कोर प्राप्त गरेको छ भने दाङको 12 रहेको छ।
रुकुमलाई नम्बर 13 प्राप्त भएको छ भने दाङलाई नम्बर 12, 13-12। निकै प्रतिस्पर्धामा खेल अगाडि बढिरहेको छ। कक आउट हुन पुगेको छ।
यति बेला आउट हुन गएको छ, कक आउट भएको छ।
यसै बिचमा दाङलाई फाइदा भएको छ।
रुकुम भर्सेस दाङ अत्यन्त रोचक खेल प्रतियोगिता भइरहेको छ।
कक आउट पछि दाङको नम्बर 13 रहेको छ भने रुकुमको पनि नम्बर 13 रहेको छ।
13 बराबर,
पुनः सुमन दाईको टेक्निक पछि रुकुमलाई अर्को 1 नम्बर प्राप्त भएको छ। रुकुमको नम्बर 14 रहेको छ भने दाङको नम्बर 13 रहेको छ।
रुकुम 14 दाङ 13।
कक बाहिर जान पुगेको छ। दाङको टिमलाई नम्बर अर्को प्राप्त भएको छ, नम्बर 14 छ भने रुकुमको टिमलाई पनि 14 बराबरीको अङ्कमा खेल चलिरहेको छ। निकै प्रतिस्पर्धा छ। सुमन दाईको राम्रो प्रयासपछि रुकुमलाई 15 नम्बर दिलाउन सफल हुनुभएको छ भने दाङको नम्बर 14 रहेको छ।
खेल अत्यन्तै रोचक बनेको छ।
भूपेन्द्र दाई रुकुमकै हुनुहुन्छ तर दाङको टिमबाट प्रस्तुत भइराख्नु भएको छ। उहाँको राम्रो प्रयासपछि नम्बर 15 बनाउन सफल हुनुभएको छ।
15 बराबर दाङ भर्सेस रुकुम खुल्ला डबल ब्याडमिन्टन प्रतियोगिता हो।
रुकुमको पनि 15 रहेको छ भने दाङको पनि नम्बर 15 रहेको थियो।
यति बेला रुकुमले पुनः अर्को नम्बर थप गर्न सफल भएको छ, 16-15।
यसै बिचमा रुकुमले अर्को 1 नम्बर लिड गर्न सफल भएको छ। रुकुमको टिमको खातामा नम्बर 16 छ भने दाङको टिमको खातामा नम्बर 15 रहेको छ।
वाउ,
रुकुमको टिमको असफल प्रयासपछि नम्बर बराबरीमा जान पुगेको छ।
अत्यन्तै रमाइलो खेल भइरहेको छ।
दाङको टिमलाई नम्बर 16 छ भने रुकुमको टिमलाई पनि नम्बर 16 रहेको छ।
खुल्ला पुरुष डबल ब्याडमिन्टन प्रतियोगिता स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ यो खेल मुसिकोट रुकुममा सञ्चालन भइराखेको छ।
पुनः अर्को 1 नम्बर जोडेको छ रुकुमले।
मुसिकोट नगरपालिका रुकुम पश्चिमले प्रायोजन गरेको छ भने यसको मुख्य आयोजक जिल्ला ब्याडमिन्टन सङ्घ रुकुम पश्चिम र सहआयोजक ध्रुव विक्रम थापा भनेर उल्लेख गरिएको छ।
रुकुमले 1 नम्बर अगाडि लिड गरेको छ। नम्बर 17 रहेको छ भने दाङको टिमलाई नम्बर 16 रहेको छ। नम्बर बराबरी 17 बराबरमा खेल चलिरहेको छ।
17 बराबर दाङ भर्सेस रुकुम खुल्ला डबल ब्याडमिन्टन प्रतियोगिता
विद्यार्थी भाइ बहिनीहरू त्यहाँ कोडको नजिकै हुनुहुन्छ, तपाईँहरू अलिकति बाहिर बसिदिनु होला। दर्शक महानुभावहरू, खेलाडीलाई असहज हुन सक्छ, कोडभन्दा अलि बाहिर बसेर खेलाडीलाई र आयोजक कमिटीलाई सहयोग गरिदिनु होला।
2075 माघ 21 गते आज खेल अत्यन्तै रोचक छ।
आयोजक कमिटीको साथीहरूले सहजीकरण गरिदिनु होला दर्शक महानुभावहरूलाई बस्नको लागि। यति बेला रुकुमको नम्बर 18 रहेको छ भने
हो, यति बेला दाङले पुनः एक नम्बर थप सफल भएको छ, 18 बराबर।
दाङको टिमलाई पनि नम्बर 18 रहेको छ। 18 बराबरीको अङ्कमा खेल चलिरहेको छ। यहाँ देख्न सक्छौँ दाङको पनि 18 छ भने रुकुमको पनि 18 छ। निकै चलाकीपूर्ण खेल थियो। रुकुमले 1 नम्बर लिड गरेको छ पूर्ण 19 रहेको छ भने दाङलाई नम्बर 18 रहेको छ। एकदमै राम्रो प्रदर्शन सुनिल शाहजीबाट रुकुमलाई अर्को 1 नम्बर अर्थात् लास्टमा पुर्याउनु भएको छ भने दाङको नम्बर रहेको छ 18, 20-18।
20-18, रुकुम 20 दाङ 18।
सफल प्रयासपछि दाङलाई अर्को 1 नम्बर प्राप्त भएको छ। 19-20 अर्थात् 19 लास्ट।
20 बराबर।
रुकुमको असफल प्रयासपछि नम्बर 20 बराबर हुन पुगेको छ। दाङलाई नम्बर 20 छ भने रुकुमलाई पनि नम्बर 20 छ। दाङलाई अर्को नम्बर 1 नम्बर थप्न सफल भएको छ दाङको टिम।
एक 21-20।
दाङलाई नम्बर 21 रहेको छ भने रुकुमलाई नम्बर 20 छ। दर्शक महानुभावहरू बाहिरबाट खेल।